यस माङसेबुङ गाउँपालिकाको 18औं गाउँ अधिवेशनको यो समापनको अवसरमा आयोजित माङसेबुङ गाउँपालिकाले सञ्चालन गरेको माङसेबुङ पत्रिकारिता पुरस्कार वितरण कार्यक्रमका अध्यक्षज्यू, यो गाउँसभाका पनि अध्यक्षज्यू, माङसेबुङ गाउँपालिकाका उपाध्यक्षज्यू, माङसेबुङ गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, माङसेबुङ गाउँपालिकाका सम्पूर्ण वडा अध्यक्षज्यूहरू, सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरू, सम्पूर्ण गाउँसभा सदस्यज्यूहरू, सम्पूर्ण शाखा प्रमुखज्यूहरू, सम्पूर्ण कर्मचारीज्यूहरू र पत्रकार साथीहरू, म यहाँहरू सबैलाई एकमुष्ट रूपमा सम्बोधन गर्दै म संक्षिप्तमा मात्रै आफ्नो कुरा राख्छु। सर्वप्रथम माङसेबुङ गाउँपालिकाले यसै वर्षदेखि सुरुवात गरेको यो माङसेबुङ पत्रिकारिता पुरस्कार 2083 यो पहिलो पटक आज वितरण भएको छ र पहिलो पटक यसलाई ग्रहण गर्ने मैले अवसर प्राप्त गरेको छु। माङसेबुङ गाउँपालिकामा केही केही नयाँ नयाँ कामहरू भइराखेका छन्, जुन पहिलो भनेर चाहिँ इतिहास रच्ने क्रम सुरु भएको छ। हिजो माङसेबुङ गाउँपालिकामा यहाँ लिम्बू भाषा कामकाजी घोषणा गर्न पनि माङसेबुङ गाउँपालिका पहिलो, खास गरी यो सञ्चारको क्षेत्रमा स्थानीय सञ्चार माध्यमहरूलाई लोककल्याणकारी विज्ञापन उपलब्ध गराउने नीति बनाउने र कार्यविधि बनाएर चाहिँ राजपत्रमा प्रकाशित गरी कार्यान्वयन गर्ने पनि नेपालको 753 मध्ये पहिलो गाउँपालिका। त्यसै गरी स्थानीय सञ्चार माध्यमहरूलाई चाहिँ नीति तथा कार्यक्रममै समावेश गरेर प्रवर्धन गर्ने पनि पहिलो गाउँपालिका। त्यसै गरी सञ्चार क्षेत्रलाई नै प्रवर्धन गर्ने हिसाबले खास गरी माङसेबुङ गाउँपालिकाको विकास र समृद्धिका लागि सञ्चार क्षेत्रबाट योगदान गराउने पत्रकारलाई पुरस्कृत गर्ने गरेको माङसेबुङ पत्रिकारिता पुरस्कार कार्यविधि 2083 पारित गरी यो पुरस्कार वितरण गर्ने पनि पहिलो गाउँपालिका माङसेबुङ बनेको छ। यसका लागि म माङसेबुङ गाउँपालिकाप्रति हार्दिक आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु। र यो पहिलो पुरस्कार प्राप्त गर्ने मैले अवसर प्राप्त गरेको छु, यसप्रति म एकदमै गौरवान्वित छु, हर्षित छु, हार्दिक कृतज्ञता व्यक्त गर्दछु। यो अहिले मैले प्राप्त गरेको पुरस्कार यो मेरो व्यक्तिगत सफलता मात्रै होइन, यो हामीले निरन्तर रूपमा सत्य तथ्य र आम जनसरोकारको विषयमा उठाउँदै आएको आवाज, त्यस सन्दर्भमा चलाइराखेको कलम र हामीले गर्दै आएको पत्रकारिताप्रतिको विश्वास र हाम्रो जिम्मेवारीप्रतिको सम्मानको रूपमा मैले ग्रहण गरेको छु। पत्रकारिता एउटा पेसा मात्र होइन, पत्रकारिता चाहिँ समाजप्रतिको उत्तरदायित्व हो। त्यसकारणले हामीले त्यही समाजप्रतिको उत्तरदायित्वको ग्रहण गर्दै निरन्तर रूपमा सत्य तथ्य र जनपक्षीय रूपमा कलम चलाउँदै आएका छौँ र त्यही प्रयासस्वरूप अहिले यो 19 वर्षको अवधिमा हामी यहाँ आइपुग्दाखेरि जुन आज यो नयाँ अवसर प्राप्त भएको छ, यसले चाहिँ हामी आगामी दिनमा पनि हाम्रो माङसेबुङ गाउँपालिकालाई समृद्ध बनाउने, विकास र समृद्धिको पक्षमा निरन्तर अगाडि बढाउने सन्दर्भमा समग्र सिङ्गो पत्रकारिता क्षेत्रबाट हामीले योगदान गर्नुपर्दछ र यसलाई निरन्तरता दिनुपर्दछ। यो पुरस्कार प्राप्त गरिसके पश्चात मलाई आफ्नो पेसाप्रति, खास गरी पत्रकारिता पेसाप्रति अझ बढी जिम्मेवार बनाएको अनुभूति भएको छ र यो पेसाप्रति चाहिँ सधैँ निरन्तर रूपमा सक्रिय रहनुपर्छ भन्ने अनुभूति पनि दिलाएको छ। हामीले पत्रकारिता गर्ने सन्दर्भमा समाजलाई हेर्छौँ, हाम्रो समुदायलाई हेर्छौँ र समाज र समुदायको वस्तुस्थितिलाई तथ्यपरक ढङ्गबाट हामी बाहिर निकाल्छौँ र यसै सन्दर्भमा यो स्थानीय सरकार गठन भइसके पश्चात स्थानीय सरकारले सञ्चालन गरेका विभिन्न गतिविधि, त्यसले समुदायमा पारेको प्रभाव, सेवाग्राहीमा पारेको प्रभाव, सेवाग्राहीहरूको सेवा प्रदायक निकायप्रतिको धारणा, यी सबैलाई समेटेर चाहिँ हामीले निरन्तर रूपमा पत्रकारिताको माध्यमबाट निरन्तर हामीले वकालत गऱ्यौँ, बहस गऱ्यौँ, पैरवी गऱ्यौँ र खबरदारी पनि गरेका छौँ। यसलाई हामीले आगामी दिनमा पनि निरन्तर गर्नुपर्छ, यो निरन्तरतालाई कायम राख्नुपर्छ भन्ने हौसला, ऊर्जा र उत्प्रेरणा प्राप्त भएको छ। र यो पुरस्कारलाई आवाज विनयहरूको आवाज बुलन्द गर्नका निम्ति एउटा प्रेरणाको स्रोतको रूपमा मैले ग्रहण गरेको छु र आगामी दिनमा समेत हामीले हाम्रो व्यावसायिक मूल्य र मान्यतासँग एक इन्च पनि तलमाथि नगरिकन प्रचलित कानुन बमोजिम हाम्रो पत्रकारिता आचार संहिताभित्र रहेर निरन्तर पत्रकारिता गरिरहने र समाजप्रति हाम्रो दायित्व र जिम्मेवारी वहन गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। यो सँगसँगै अलिकति मैले यो पत्रकारिता पुरस्कार र पत्रकारिता गर्ने सन्दर्भमा थोरै जोड्छु प्रसङ्ग।
मैले दुईवटा कारणले गर्दाखेरि यहाँ पत्रकारिता अहिले पनि गरिराखेको छु। हामीसँग सँगै पढेका साथीहरू, सँगै हुर्केका साथीहरू, सँगै अगाडि बढेका साथीहरू धेरैजना अहिले रातो कलम चलाउनुहुन्छ, तर हामी कालै कलम चलाइराखेका छौँ। यसमा चाहिँ मैले किन चाहिँ यसैमा निरन्तरता दिइराखेको छु भन्दाखेरि दुईवटा कुरा। एउटा कुरा चाहिँ जो हाम्रो समाजमा एउटा गलत भाष्य स्थापित भएको छ, पत्रकार भनेको चाहिँ केही गर्न नसकेका मान्छे पत्रकार हुने भन्ने जुन गलत भाष्य थियो, मैले पत्रकारिता सिक्दै गर्दाखेरि मेरो मनमा त्यसले एकदम नराम्ररी छोएको थियो। जस्तो शिक्षक बन्न नसकेको मान्छे पत्रकार, नेता बन्न नसकेको मान्छे पत्रकार, वकिल बन्न नसकेको मान्छे पत्रकार, कर्मचारी बन्न नसकेको मान्छे पत्रकार यो हुन्छ भन्ने जुन भाष्य थियो, यसलाई तोड्नका निम्ति पनि म यो पत्रकारितामा आएको छु र अहिले 19औं वसन्तमा हिँडिरहेको छु। पत्रकारहरू पनि जान्ने मान्छे पनि पत्रकार हुन्छन्, पढे लेखेका मान्छे पनि पत्रकार हुन्छन्, विद्वान मान्छेले पत्रकारिता गर्छन् र खास वास्तवमा समाज र देशलाई चिन्ने, जान्ने, विश्लेषण गर्न सक्ने मान्छेले पत्रकारिता गर्यो भने हाम्रो पत्रकारिताको गौरव चाहिँ माथि उठ्न सक्छ भन्ने ढङ्गबाट चाहिँ यो गरेको छु एउटा। अर्को दोस्रो चाहिँ यो आवाजविहीनहरूको आवाजलाई बाहिर ल्याउने एउटा प्लेटफर्मको रूपमा पत्रकारितालाई उपयोग गरिराखेको छु। जस्तो जसको आवाज चाहिँ बाहिर आउन सक्दैन, जो गरिब छ, जो दलित छ, जो विपन्न छ, जो उत्पीडित छ, जो बाहिर एकदमै थिचिएको, मिचिएको, दलिएको छ, उसको आवाज बाहिर ल्याउने एउटै मात्रै माध्यम भनेको सञ्चार माध्यम हो, जसलाई पत्रकारिताको माध्यमबाट पत्रकारहरूले बाहिर ल्याउन सक्दछ। त्यही कामले निरन्तरता दिनको निम्ति मैले यो पेसा अहिले पनि गरिराखेको छु। होइन भने अरू अरू पेसा गर्नका निम्ति पनि हामीले त्यो आफ्नो प्लेटफर्म चाहिँ तयार पारिसकेका छौँ। यद्यपि यो अभियानलाई निरन्तरता दिने गरेको आजको यो कार्यक्रमले थप हौसला र उत्प्रेरणा जगाएको छ। माङसेबुङ गाउँपालिकासँग मेरो अर्को एउटा संयोग पनि छ। त्यो संयोग भनेको चाहिँ हिजो यहाँ 74 सालमा स्थानीय तह पुनर्संरचना गर्दै गर्दाखेरि माङसेबुङ गाउँपालिकाको नाम राख्ने, माङसेबुङ गाउँपालिकाको सीमाङ्कन गर्ने, वडाहरूको सीमाङ्कन गर्ने सन्दर्भमा त्यो सीमाङ्कन गर्ने एउटा समितिभित्र बसेर काम गर्ने मैले अवसर पाएको थिएँ तत्कालीन जिल्ला विकास समितिमा हुँदाखेरि। र त्यो हिसाबले पनि यो माङसेबुङ गाउँपालिका यो ऐतिहासिक पहिचानको आधारमा नाम राख्नुपर्छ, यसको सीमा, यसको वडाहरू सङ्ख्याको आधारमा बनाउनुपर्छ भन्ने हिसाबले त्यो बनाउने मध्येको एकजना भएको हुनाले घरिघरि त यो माङसेबुङ गाउँपालिका मेरै पो हो कि जस्तो पनि लाग्छ। त्यस कारणले मैले जोड्न खोजेको कहाँ हो भने त्यो मेरै जस्तो लागेको हुनाले चाहिँ यसलाई राम्रो बनाउनुपर्छ, सभ्य बनाउनुपर्छ, भव्य बनाउनुपर्छ, सुसंस्कृत बनाउनुपर्छ भन्ने ढङ्गबाट चाहिँ हामीले योगदान गरिराखेको स्थिति छ। र मैले अघि पनि जोडेँ, अब नयाँ इतिहास बनाउने सन्दर्भमा माङसेबुङ गाउँपालिका पछिल्लो समय एक कदम अगाडि छ अरू पालिकाहरूबाट र यो पालिकाबाट अन्य पालिकाहरूले पनि सिक्नुपर्नेछ। राम्रा कुराहरू हामीले अरू पालिकाबाट पनि सिक्ने हो र हाम्रा राम्रा चाहिँ कुराहरूलाई अरू पालिकामा पनि सिकाउने हो। यसको लागि माङसेबुङ गाउँपालिका अगाडि बढ्नेछ। समय छोटो छ, मैले अलि धेरै लिएँ, त्यसप्रति क्षमा प्रार्थी छु। फेरि पनि म यहाँहरूसँगै सुख दुःखमा रहने प्रतिबद्धतासहित यो माङसेबुङ गाउँपालिकालाई ऐतिहासिक निर्णय गर्नुभयो, ऐतिहासिक मूल्याङ्कन गर्नुभयो। यो हामीले कुनै न कुनै हिसाबले पत्रकारिताको माध्यमबाट माङसेबुङ गाउँपालिकालाई सानो थोरै भए पनि योगदान गरिएको हो कि भन्ने यस्तो अनुभूति भएको छ। यसप्रति सबै माङसेबुङ गाउँपालिका अध्यक्षसहित सम्पूर्ण जनप्रतिनिधिहरू, प्रमुख प्रशासनिक अधिकारी सहित सम्पूर्ण कर्मचारी सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्छु र मलाई पत्रकारिताको क्षेत्रमा यहाँसम्म आउनका निम्ति सबै प्रकारले सबै क्षेत्रबाट सहयोग गर्नुहुने सबैलाई एकपल्ट फेरि सम्झन्छु र उच्च सम्मान व्यक्त गर्दै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद।